बालेन शाहले संसदको रोस्टममा उभिएर भन्छन् नेपालले भारतको भूमि मिचेका छन्, तर अहिले बालेन शाहको समर्थक, सांसद, पत्रकार सबैले चाहिँ खोजी के गर्दै हिँडेको छ भने 10 गजा क्षेत्रमा नेपालले कहाँ कहाँ भूमि मिचिया छ भनेर साँच्चीकै नेपालले भारतको भूमि मिचेकै रहेछ कि क्या हो जस्तो प्रमाणित गर्न हिँडेका छन् क्या। त्यो राष्ट्रघाती कदम हो कि होइन?
त्यो
यो राष्ट्रघाती कदम हो कि होइन? यदि नेपालले भारतको भूमि मिचेको छ भने पनि छैन भन्नुपर्ने ठाउँमा छ भन्दै हिँड्नु भएको छ।
सुन्नुहोस् न, म त्यो 10 गजा भनेको चिज हाम्रो संयुक्त भारत र नेपालको जिम्मेवारी हो, त्यसमा इन्क्रोचमेन्ट नगर्ने, त्यसलाई नेपालले गरेको भन्न मिल्दैन,
बालेन शाहले बोलेको त्यो कुरा प्रमाणित गर्नका लागि तराईको जुन बब्लु गुप्ता अहिले सांसद पनि चुनिरहेको हुनुहुन्छ, बब्लु गुप्ताले एउटा फोटो राखे क्या, हामीले मिचेकै छौँ भन्ने तरिकाले एउटा जङ्गे पिलर यहाँ छ, त्योभन्दा पर उतापट्टि नेपालीहरूले भोगचलन गरिरहेको जग्गा देखाएर चाहिँ हामीले यहाँ अतिक्रमण गरेको छ, बालेन शाहले झुटो कुरो त बोले होइन नि, सत्य कुरो बोले हो भनेर देखाउँछ।
असम्भव।
त्यस्तो घटिया तर्क गर्ने यो खालको सांसदहरू, विश्लेषकहरू, पत्रकारहरूलाई के हो, के भन्ने यिनीहरूलाई?
त्यो नेपाल विरोधी भन्नुपर्छ,
राष्ट्रघाती भन्नुपर्छ।
राष्ट्रघाती भन्नुपर्छ। हेर्नुहोस्, तराईको सिमाना कसैले बचाएको छ भने मधेसीले बचाएको छ, न हाम्रो सेनाले बचाएको छ, न हामी पहाडे मूलका मधेसीले बचाएको, जो बोर्डरमा बसेको छ उसले मात्रै बचाएको छ।
हो।
अब त्यहाँ के हुन्छ, यो जङ्गे पिल्लरको पनि बडा अचम्मको इतिहास छ। जङ्गबहादुरको त शासन भएको, जङ्गबहादुर भएको त 100-150 वर्ष हुन भन्दा बेसी भइसक्यो नि त। त्यो 150 वर्षमा त्यस बेलामा चुना सुर्कीले बनाएको त्यो पनि त भत्किन्छ नि त, ठुल्ठुला महल भत्केका हुन्छ। अनि के गर्छ भनेदेखि त्यही जुन पारिपट्टिको जुन भारतीयहरू हुन्छ उनीहरूले त्यही पिलर सारिदिन्छ क्या, एक दिन भत्किदिन्छ, मान्छे हुँदैन। अहिले पो मान्छे छ्यापछ्याप्ती भयो र जग्गा खोज्न थाले, नभए अहिले नेपालमा जङ्गल गएर फाँड्दाखेरि कसैले रोक्दैन चाहिँ हाम्रो टाइममा। यी सबै जङ्गल फाँडेर बसेका त हुन् नि अहिले यी बब्लु तब्लु सबै। यिनीहरूले बब्लु जस्ता नेताले के गर्दैछन् भने त्यहाँ आफ्नै नेपाली मधेसीहरूको लाई चाहिँ अप्ठ्यारोमा पार्दैछन्, उनीहरूको ज्यान खतरा हुन्छ नि। त्यो जङ्गे पिलर भारतीयहरूले सारेको छ, नेपालीले सारेको छैन।
कुन कुन पत्रकारहरूले त देखाउँदै थियो क्या, नेपालीले त्यहाँको बाइट देखाउँदै थियो, हो हामीले त मिच्या छौँ, यहाँ भारत हो, हामी त यहीँ बसिराखेका छौँ भन्ने खालको अभिव्यक्ति, त्यस्तो खालको अभिव्यक्ति देखाइराखेका थियो क्या। अहिले नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा प्रमाणित गर्न लागि परेका छन् केही केही व्यक्तिहरू अहिले नेपालमा,
होइन, त्यसको मतलब हामी अतिक्रमणकारी हो, नेपाली अतिक्रमणकारी हो भन्न देखाउन खोजेको दुनियाँलाई।
त्यही देखाउन खोजेको, त्यही प्रमाणित गर्न खोजेको।
त्यही त म भन्दैछु त, यो भारत विरोधी चाहिँ यो जुन चलाउन खोजेको छ, यहाँ नेरेटिभ चलाउन खोजेको छ, सेन्टिमेन्ट फैलाउन खोजेको छ, त्यसैलाई त त्यहाँ सम्झाउँछ त आज भोलि मोदीले उसलाई, तिमीहरू यो नचाहिने कुरा गरेर तिमीहरूलाई नै नोक्सान छ भनेर। मैले अघि भनिहालेँ नि, अहिले जुन जसको कुराले असर पर्छ भारतमा, विदेशमा असर पर्छ, त्यस्ताहरूले के भन्दैछन् भने यी भाइ बहिना यङ जेनेरेसनहरूसँग जोस भयो होस भएन, यिनीहरूले दिमाग लगाउनु बुझ्नु पढ्छन्, नपढेर यिनीहरू आफ्नो सरकार आफै ढाल्दैछन्, 6 महिनाभन्दा बेसी यो सरकार टिक्दैन भनेर उनीहरू भन्न थालिसके। उनीहरूले नराम्रो सेन्समा भनेको होइन, उनीहरू के भन्छन् भने यो उत्ताउलोपनको जोस देखाएर हुँदैन, होस पनि पुऱ्याउनुपर्छ भनिराखेकै छन्।
त्यो भारत विरुद्ध गतिविधि गर्नको लागि, भारत विरुद्ध सेन्टिमेन्ट बनाउनको लागि हो कि, जस्तो बालेन शाहले त भनिदिनु भयो नि त अस्ति संसदमा उभिएर नेपालले भारतको भूमि मिचिया छ, अब बालेन शाहलाई चुनौती आयो, कहाँ मिचिया छ नेपालले भारतको भूमि प्रमाणित गरेर देखाऊ भनेर भन्न थालिसकेपछि अब बालेन शाहले प्रमाणित गर्न थाल्यो भने बालेन शाह भारतीय एजेन्टको काम गरेको नेपालको प्रधानमन्त्री भएर भारतीय भूमिलाई, हाम्रो नेपालको भूमिलाई भारतको भूमि हो तिमीहरूको लैजाऊ भन्न खोजेको भन्ने लाग्छ भनेर चाहिँ बालेन शाहको समर्थकहरू, बालेन शाहको सपोर्टरहरूले चाहिँ यो काम गरेको जस्तो देखिँदैन। यो बालेन शाहले गर्नुपर्ने, बालेन शाहको तर्कलाई प्रमाणित गर्नको लागि, बालेन शाहको तर्कलाई प्रमाणित गर्नको लागि राष्ट्रघाती काम गर्दैछन् ती बालेन शाहको समर्थकहरूले।
बालेन शाह र बालेन शाहका त्यो यिनीहरूले कस्तो हुन्छ, यिनीहरू भू राजनीतिले खेलेको हुन्छ क्या। जसलाई कमजोर गर्नु छ, बालेनलाई कमजोर गर्नु छ भने यस्ता यस्ता उटपटाङ कुरा गर्छ।
हामी चोर हौँ भनेर हामी आफै भन्दै जाने। हाम्रो पो अहिलेसम्म म आज 81 वर्षमा हिँड्दैछु, हो कि होइन?
देखि हामीले चोरेको भन्ने
मैले राजा महेन्द्र होइन, राजा त्रिभुवनको पालादेखिको मलाई अनुभव छ। मैले यस्तो कुरा कहीँ सुनेको छुइनँ दुनियाँको कुनै देश। पाकिस्तानले कहिले भन्दैन मैले चाहिँ काश्मीरको चाहिँ आधी भाग मैले कब्जा गरेको छु। ऊ के भन्छ भने भारतले चाहिँ हाम्रो काश्मीरको चाहिँ आधी भाग गरेको छ।
त्यो हाम्रै हो भन्छ, दाबी गर्छ।
चाइना के भन्छ, कहाँ यो हामीले कब्जा गरेको होइन, हाम्रो त अरुणाचल प्रदेश सबै सिँगै हो, भुटान सिँगै हो, नेपाललाई चाहिँ किन उसले छुँदैन भने अहिले नेपाल चाहिँ एउटा त्यो मोहरा छ क्या भारतलाई कमजोर पार्ने। उसले यहाँ खेलेर जुन दिन नेपालको जरुरत सिद्धिन्छ त्यो दिन नेपाल पनि मेरो हो भनिदिन्छ। उनीहरू त एक्सप्यान्ड गर्न खोजेको छ नि, भारतले त्यो चिज गरेको छैन। यो यस्तो ट्र्यापमा फसेको छ। म सुरुदेखि तपाईँहरू
उल्टो रियाक्सन भयो नि बालेनको बोली होइन, उल्टो रियाक्सन भयो बालेनको बोली।
उल्टो भयो। उसले गर्न खोजेको के थियो भनेदेखि लिपुलेख र सुस्तालाई अन्तर्राष्ट्रियकरण गर्न खोजेको थियो। त्यो मिसफायर भयो, तरिका मिलेन, त्यस कारणले मिसफायर भयो त्यो। यसमा बालेनले गर्नु पर्थ्यो के भने ती नै हेर्नुहोस् न, दुईपल्ट यो प्रश्न उठ्यो। पहिलोपल्ट उठ्दाखेरि हामीहरूको यो विषयमा हामीहरूको टेबल टक गर्दैछौँ, हामीले पनि पठायौँ नोट, उसले पनि जवाब आयो, हामी डिप्लोमेटिक तरिकाले गर्यौँ।
तर आयो भनेर।
दोस्रोपल्ट ऊ अत्तालिएर अन्तर्राष्ट्रियकरण गर्न खोज्दाखेरि हामीले पनि मिचेको छ। त्यसकारण चाहिँ कसले मिचेको छ, कति मिचेको छ, ब्रिटेन ल्याउनु पर्यो भन्न खोजेको थियो। तर गलत तरिकाले हामीलाई त्यो प्रमाण पुर्याउनको लागि बेलायतसँग छ, हामीले बेलायतको सहयोग लिनुपर्छ भनेर भन्छ। उसले कहाँ यहाँ हेर्नु समात्यो, चाइनाले लाई पनि नोट पठाएको थियो सुशील दाईको टाइममा, त्यो त खुल्लम खुल्ला छ। अहिले डिप्लोमेटिक नोट होइन, त्यो प्रेस नोट हो भनेर उनीहरूकै मान्छे भन्दैछन् होइन, त्यसको प्रमाण दिए भन्दैछन्। अहिले प्रमाण दिनु नि कुन डेटमा अफिसियली डिप्लोमेटिक नोट पठाएको, त्यो खोज्यो भने अर्को अप्ठ्यारो पर्छ। अहिले के भएको छ भने चाइनाले तपाईँहरूको प्रमाण दिनुहोस् हामी कुरा उठाउँछौँ भनेको छ भने त्यहाँ चाहिँ किन प्रमाण दिँदैन ल भन्नुहोस्।
भनेपछि हाम्रो दुनियाँको हाम्रो प्रधानमन्त्रीले यो कुरामा पनि रेकर्ड राखे कि हाम्रो भूमि भारतको हो भन्ने कुरामा पनि रेकर्ड राखे नि, दुनियाँ पहिलोचोटि भनिदिए हाम्रो देशको प्रधानमन्त्रीले।
हो त नि,
अब यो कुराले के असर पार्छ, अब दूरगामी असर के हुन्छ?
यो सरकार 6 महिना टिक्दैन, उल्टै यो दोहोरै उसमा पर्यो नि।